सुन्तला त टन्नै छ त, कस्तो सुन्तला चाहिँ मिठो हुन्छ हौ। यो त धेरै पाकेको जस्तो। आमा। ल फाइनली गाइज, अब यहाँदेखि हिँड्नुपर्ने हुन्छ। देख्दैछ तपाईँ, देख्दैछ? धुलो चलाएको हेर्नु न, ढोकामा लक लागेको छ होला, लक लागेको छ, ठिकै छ। दुईटा जेसिबी यता र यता गरेर मलाई छेकेको छ। यो गाडीहरूले हेर्नु, मेसिन ढुटो भएछ अहिले त। यसले कति खोल्यो होला भिरहरू।
ल त स्वागत छ तपाईँलाई मेरो अर्को न्यू भिडियोमा गाइजहरू। के छ तपाईँ खालको सायद सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। डाइरेक्ट आज चाहिँ म किचनदेखि फ्राई राइस यहाँ हुँदैछ, गङ्गा दाइले बनाउनु भएको रहेछ। मैले तताएर यसलाई खाएर चाहिँ म चाहिँ आज घर लाग्नुपर्ने हुन्छ हजुरहरू होइन, आज घर लाग्ने हो। अब एकैछिन पछि बाइकमा भेट्नुपर्छ गाइजहरू। फ्राई राइस त हानिदिइहाल्छु म अहिले, मटर सटर हालेर दामी बनाउनु भएको रहेछ।
ल फाइनली गाइज, अब यहाँदेखि हिँड्नुपर्ने हुन्छ। देख्दैछ तपाईँ, देख्दैछ? सागर बाँचे अरे। ल दाइ म गएँ ल अब। बाई बाई, मजाले बस्नु ल। ल बसौँ ल मजाले।
गाइज मस्ती बोल्दिनँ है, भ्लग गर्दै हिँडिरहेको।
त्यहाँतिर भ्लग गरेको छुइनँ यार।
कुन गोप्रो दाइ?
टुवेल्भ हौ। अँ।
ए टुवेल्भ हो।
अँ। ल हजुरहरू, यहाँदेखि चाहिँ हिँड्यो अब हामी चाहिँ होइन, टक्कसँगले सरर जानु पर्यो। श्याम सर लाग्यो ल। गएको भाउजू? अँ भाउजू। ल ल। धुलो चलाएको हेर्नु न। यहाँनिर चाहिँ मेसिनहरू पनि थन्केका निकै भयो यो कोइरीमा। अब कोइरी पनि सकियो गाइजहरू होइन। मेसिनमा हल्का मेरो यहाँ थोरै सामानहरू कता कता राख्ने के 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 भन्दै हुन्थ्यो सरले, एकचोटि हेर्नु पऱ्यो यो साथीहरूको मेसिन होइन। ढोकामा लक लागेको छ होला, लक लागेको छ, ठिकै छ। एक दुईवटा सामान चाहिँ बाहिर छ भन्थ्यो। यो हाम्रो यता हर्क गुरु चाहिँ उता ताप्लेजुङतिर गएको छ अर्को मेसिन लिएर। अनि मेरो चाहिँ पर खोलामा छ होइन। हजुरहरू सबै ठिकै छ त? के भन्नुभएको सरले, के बाहिर छ कि के के भन्दै थियो? सबै ठिक छ, ठिक छ, ठिक छ। ल मेसिनहरू अब चुनाव पछाडिसम्मको लागि बाई बाई गर्नुपर्ने हुन्छ। तर आजलाई भने चाहिँ अब हामी लाग्नुपर्ने हुन्छ है गाइजहरू। बाई बाई मेसिनहरू। ल हजुरहरू, हाम्रो मन्दिप भाइहरूले चाहिँ यहाँनिर काम गर्दैछ। दुईवटा जेसिबी यता र यता गरेर मलाई छेकेको छ। मन्दिप भाइ छ भित्र, अर्को गुरु हुनुहुन्छ। दुइटै जेसिबी हेर्नु न मिलेर काम गर्दो रहेछ। अब चाहिँ कहाँ काममा जाने र गुरुहरू? यो सबै मिलाउने हो? ए यो गाडीहरूले हेर्नु, मेसिन ढुटो भएछ अहिले त। यसले कति खोल्यो होला भिरहरू, ढुटो भएछ अहिले चाहिँ। अनि मेसिन भएकोमा पनि आइपुगेँ होइन। मेसिन पनि थन्केको धेरै दिन भइसक्यो यार।
के गर्नु मेसिन, अब काम छैन, एक्लै बस्दै गर्नु ल मेसिन। के भन्ने अरू त अब। Bye bye machine. ल हजुरहरू, पेट्रोल पम्प आइयो। यो पेट्रोल पम्प पनि म कहानी भने चाहिँ योभन्दा 7-8 वर्ष अगाडि चाहिँ मैले खारेको थिएँ क्या यो पेट्रोल पम्प। पेट्रोल हाल्नुपर्ने हुन्छ। 600को मात्र हालिदिनु। हुन्छ। यो पेट्रोल पम्प खार्दाखेरि चाहिँ म लगभग मेसिन भर्खर भर्खर चलाउँदै थिएँ होइन, त्यतिखेर खारेको हो यो। त्यतिखेर 140 मेसिन चलाउँथेँ। माथिल्लो टपमा चाहिँ मेरो कटिङ छ, अरूतिर त त्यसपछि मैले छोडिदिएँ क्या मेसिनै यहाँदेखि। तर जिरो चाहिँ यहाँदेखि मैले नै गरेको थिएँ क्या स्टार्ट चाहिँ। सुन्तला कसरी केजी हो दाइ? 1 केजी लानु पर्यो। यो एउटै हो सुन्तला?
एउटै हो नि, दाम पनि एउटै, सुन्तला पनि
ए, सुन्तला त टन्नै छ त। कस्तो सुन्तला चाहिँ मिठो हुन्छ हौ। यो त धेरै पाकेको जस्तो। आमा। ल हजुरहरू, सुन्तला नि किन्यो, अब लाग्ने हो। पावा भन्ज्याङ तर्फ सर र डिम बजार यस्तै छ अहिले। झकास, झन् रात चाहिँ दामी देखिन्छ। पावा भन्ज्याङ फाइनली आइयो, फाइनली पावा भन्ज्याङ आइपुग्यो गाइजहरू। पावा भन्ज्याङ आइपुग्यो फाइनली। ठिक छ। किन फोन चाहिँ गरिबसेको, हाँ? न्यु खोजेको मलाई?
आधी घन्टा लाग्छ लालीखर्कदेखि आउनु।
पन्जै नलाइकन आएको, नथर्काइ बुढी भेट्लास् नि फेरि यहाँ क्यामेरामा रेकर्ड भइरहेछ नि।
भनेर पर्खिरहेको होइन।
ल हजुरहरू, घर आइपुगेँ। डुम्म रहेछ त। हिउँ चाहिँ कस्तो परेन रहेछ यता चाहिँ यार।
अस्ति पानी पऱ्यो नि, उता फालेलिङमा परेछ त हिउँ।
पऱ्यो त नि। केस त के साह्रो घिनलाग्दो भएछ हेलमेटले त। ल फाइनली गाइजहरू, म चाहिँ घर आइपुगेँ। अब आजको अब काम भनेको मेरो पर अस्ति त्यो 17 वर्षको भाइ सुसाइड गरेको ठाउँमा आज उसको घेवा हो नि त, अनि अन्तिम काम हो, त्यसको लागि म सहयोग गर्न जान्छु। तपाईँहरूसँग चाहिँ म बिदा माग्न चाहन्छु। हेर्नु न, पानी परेर ऊ तल आम्मा सबै चिसो भएछ। अब चाहिँ आलु मजाले पलाउँछ। ल बाई बाई।